सम्झना बहिनीकोमा पनि त्यो बाउ आमाले चाहिँ यसरी छोडिरहनु चाहिँ राम्रो पक्ष थिएन सायद।
सम्झना तामाङ बहिनी, जसले करिब 17 वर्षपछि आफ्नो परिवार आमालाई भेटिन् र दाईहरू पनि।
हिजोको दिनमा अब बुवाले नि अर्को पायो, आमाले नि अर्को पायो, हामी छोराछोरी।
अर्जुन सरले जुन ढङ्गले एउटा मिडिया मार्फत सायद उहाँले योभन्दा अगाडि पनि एकजना मैले बोलेको थिएँ, उहाँलाई अलि सर के अरे हाम्रो बहिनी शर्मिला तामाङ, उहाँलाई पनि एउटा फ्यामिली भेटाइदिने, एउटा भोलिको दिनमा चाहिँ उसलाई आफ्नो देशमा के गर्छु भन्दा नागरिकता पाउने त्यस्तो खालको एउटा माध्यम उहाँको मिडिया मार्फत आएको छ, यो राम्रो पक्ष छ।
तपाईँले बोल्नु पनि भएको थियो, शर्मिला तामाङ,
तर हाम्रो पत्रकार साथीको नाम के पो उहाँ?
त्यो अर्जुन भुसाल
ए अर्जुनजी। अर्जुनजीले जति पनि यो खालको बच्चाहरू चाहिँ भेटिरहनु भएको छ, त्यो चाहिँ खालि धुलीखेलमै भेटिरहनु भएको छ। त्यो चाहिँ
धुलीखेलबाटै धेरै हराएको।
धुलीखेलबाटै चाहिँ त्यो खालको धुलीखेलमा भेटाउनु भएको, धुलीखेलबाट हराएको, धुलीखेलबाट हराएको बच्चा यति वर्ष पछाडि भेटियो, यो खालको एउटा चाहिँ भइराखेको छ। त्यो पनि एउटा अलिक मलाई चाहिँ अलिक त्यो त्यस्तो खास केही होइन, तर मलाई अलिक अचम्म लागिरहेको थियो। अब एकपल्ट चाहिँ हाम्रो
सम्झना तामाङ बहिनी पनि फेरि धुलीखेलमै छोडिनु भएको रहेछ सानोमा।
हो उहाँ पनि त्यहीँबाट छुट्यो। अब उहाँ शर्मिला बहिनी सम्झना तामाङ, सरी सम्झना तामाङ बहिनीलाई उहाँले दुईवटा दाजुभाइ पनि हुँदो रहेछ।
शर्मिला होइन, सम्झना तामाङ।
आमा पहिलो बिहापछि दोस्रो बिहा भयो, पहिलो बिहापछि दोस्रो बिहा भयो, दोस्रो बिहामा पनि दुइटै बुवाहरू चाहिँ नभएको, उहाँको आमाको अब भनाइअनुसार बच्चै छोड्नु पर्ने स्थिति त होइन रहेछ। उहाँ पनि काठमाडौँ बसेर घरमा काम गर्नुपर्ने रहेछ। तर सायद उसको कान्छो बुवाले प्रेसर दियो अथवा समाजले प्रेसर दियो, त्यो खालको प्रेसरमा चाहिँ उसले अब आफ्नो बच्चा छोड्नु भनेको चाहिँ यो अलिक अगाडिको शर्मिला बहिनीको बारेमा पनि मैले भनेको थिएँ। यो के अरे अहिलेको बहिनी सम्झना बहिनीकोमा पनि त्यो बाउ आमाले चाहिँ यसरी छोडिरहनु चाहिँ राम्रो पक्ष थिएन।
सम्झना तामाङ।
सायद अझै प्रेसर आएको भए त उनीहरूले त अर्को पनि अपाउने रहेछन्, अर्को ढङ्ग पनि अपाउने रहेछन्, छोड्नुमा मात्रै विकल्प भएन भने त उनीहरूले जे पनि गर्ने रहेछ नि त। तर यस्तो खालको दिमाग भएको बाउ आमालाई चाहिँ विशेष गरी अब यो जातितिर पनि जानु भएन, बढी त्यो खालको एउटा उसमा पनि यो खालको अलिक क्रूर भेटिरहेको छ। यो चाहिँ हाम्रो चेतनाको कारणले हो। एउटा क्षणिक रमाइलो अथवा क्षणिक त्यो खास गरी त्यहाँ भोको गरिबीको कारणले छैन क्या, कुनै मनोरञ्जन अथवा रमाइलोको कारणले बच्चा छोडिएको छ, अर्कोसँग बच्चा छोडेर अर्कोसँग विवाह गरिएको छ, यस्तो खालको चेतना नभएको कारणले यो खालको एउटा बढिरहेको छ। सायद अब यस्ता खालको मिडिया मार्फत जो जो व्यक्तित्वहरूले भनिदिनुहुन्छ यसमा पनि अलिक चेतनामूलक सन्देशमूलक नै भनिदिनु पर्ने हुन्छ, नभएदेखि यसमा जे पनि खालको जस्तो पनि घटना हुने रहेछ क्या। एउटा आफ्नो बच्चा छोड्छ, बच्चा छोड्दा
किन पछिल्लो समय यस्तो घटनाहरू धेरै देखिरहेछ। आफूले जन्म दिएको बच्चालाई त्यसरी होइन कुनै एउटा ठाउँमा छोडेर हिँड्नु सकिन्छ? आफ्नो बच्चा त्यसरी छोड्नु तपाईँलाई के लाग्छ?
होइन, यो त एकदम गम्भीर कुरा, म यसरी त एकदम गम्भीर मानिरहेको छु क्या, यो त एकदम नराम्रो कुरा हो। पहिले हाम्रो बुवाहरूको पालामा, हजुरबाको पालामा एउटा बच्चालाई हेर्ने दृष्टिकोण, एउटा बुवाले आमालाई हेर्ने दृष्टिकोण कति फरक थियो। एउटा कतै बुवा खेतबाट आउनुभयो अथवा अफिसबाट आउनुभयो, कतै पुगेर बजारबाट आउनुभयो भने पनि एउटा पानी दिने, अब पाहुना जस्तो क्या, सधैँ बुवालाई पाहुना जस्तो स्वागत गरिरहने, कोट खोलिदिने, लुगा गरिदिने, हावा भएको ठाउँमा राखिदिने, त्यस्तो खालको संस्कार हुन्थ्यो। छोराछोरीलाई त्यही किसिमको व्यवहार गरिन्थ्यो, मिठो मसिनो जे छ ठिक ठिक टाइममा, यति बजे खाना पाक्ने, यति बजे खुवाउने, यति बजे स्कुल पठाउने, त्यस्तो संस्कार थियो। पछिल्लो पालामा मान्छे अलिकति बढी सहरीकरण भयो अनि महिला दिदीबहिनीलाई नराम्रो भन्न खोजेको होइन, सबैजना त्यस्तो पनि हुनुहुन्न। जो महिला दिदीबहिनीहरूले अलिकति आफैले आम्दानी गर्न थाल्यो, नेपालको परिवेशमा झन् झनै आफै आम्दानी गरेको महिला पुरुषमा महिलाले आम्दानी गर्ने बित्तिकै नेपालको अब अहिले न्यायालयमा जाने हो भने 60% एउटा के भन्छ डिभोर्सको प्रक्रियामा गइरहेको छ देशका अहिलेको तत्कालीन बेसमा।
अहिले पछिल्लो समयको तथ्याङ्क हेर्दा
हरेक वकिलको फाइल हातमा फाइल हेऱ्यो भने के को डिभोर्स, के को डिभोर्स, कहाँ जाने विदेश, विदेशबाट आएन अथवा यी पनि यस्तो भयो, 60% चाहिँ झन् झनै डिभोर्सको प्रक्रियामा गएका छन्। त यिनीहरूले त्यहाँ बच्चा भएको होला, दुई चार वर्षको बच्चा भएको होला, कोही ठुलै भएको होला, कोही सानै छन् अथवा कोही जन्माउने बाला छन्। तर यस्ता कुरामा पनि उनीहरू त्यो सबै वास्ता नराखेर क्षणिक मजाको लागि यी प्रक्रियामा गइरहेको छ। यो हामीले सन्देशमूलक र चेतनामूलक कार्यक्रमहरू दिन उनीहरूलाई यो खालको एउटा व्यवस्था बनाउन जरुरी छ।
दर्शकवृन्द, यतिखेर हामी ग्लेसियर इन्टरनेसनल कलेजमा छौँ र विशेष गरी आज हामी अर्जुन भुसालले उठाउनु भएको सम्झना तामाङको विषयमा थोरै हामी विश्लेषण गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु हिक्मत थपलियाज्यू। सन्चै हुनुहुन्छ?
नमस्कार सबैजनालाई, सन्देश आर।
सन्चै हुनुहुन्छ? तपाईँ के खानुहुन्छ झन्झन झन्झन होइन, अलिकति भर्खरको भर्खरको देख्दै जानुहुन्छ, अरू चाहिँ होइन 25, 26, 27, 28, 29 हुँदै उमेर बढाउँदै लानुहुन्छ भने तपाईँको चाहिँ तल घट्दै हो, खास के हो?
पहिले पहिले बिहान 5 बजे, 4 बजे, 2 बजे उठेर, मतलब 6 बजे 7 बजे उठेर कुद्छन् अरू। म चाहिँ उमेर घटाउनका लागि बिहान 4 बजेदेखि नै 4 बजेदेखि नै र बिहानको व्यायाम गर्ने 1-2 घन्टा, मतलब अब खानपिनमा अलिकति ध्यान दिने, समयलाई अब उमेर सँगसँगै चाहिँ खानपिनलाई, निन्द्रालाई अनि आफ्नो दिमागलाई स्वस्थ राख्ने बित्तिकै त्यसै पनि उमेर चाहिँ घटिहाल्दो रहेछ। अब यो 25 भन्दा तल चाहिँ नआउने, 50 तल नआउने, यो 50 र 25 को बिचमा बसिरहने।
25 भन्दा तल चाहिँ नआउने। त्यो जस्तो तपाईँले केही समय अगाडि डबल विवाह गर्नुहुन्छ भन्ने विषयमा तपाईँको मत केही कुराहरू राख्नु भएको थियो, अभिव्यक्ति होइन। तपाईँको कुराले त टिकटकभरि लेडिजहरूले त्यो खुकुरी उद्याएको त्यो भिडियोहरू आउन थालेपछि त सबै छोरा मान्छे पनि डराएछन्, सरकारले पनि अब त्यो हुँदैन भनेर उहाँले त्यसलाई चाहिँ क्यान्सलेसन पनि गर्नुभएछ नि त, के हो खास?
त्यो
तपाईँलाई त बहुत टेन्सन भइरह होला है यतिखेर।
होइन, मलाई त्यो अलिक गालीहरू त्यो अलिक नराम्रो ढङ्गले आएको थियो, तर मैले महिलाहरूलाई र पुरुषहरूलाई गर्न पाउनुपर्छ भन्ने भन्दा पनि मेरो भर्सन चाहिँ गर्नु हुनुहुन्न, गर्न पाउनुहुन्न, यसमा चाहिँ कुनै विकृति आउन सक्छ भन्ने भर्सन थियो। उहाँले फ्याट्ट यो चाहिँ पाउनु भनेको त्यो एउटा कथा छ कि जस्तो एउटा टिचरले विद्यार्थीलाई, विद्यार्थी नारायण भन्ने सर परबाट आउँदै हुनुहुँदो रहेछ। अनि परबाट आउँदा आउँदै एउटा विद्यार्थीले ऊ सर नारायण सर आउनुभयो भन्यो। अनि उसले चाहिँ सर तपाईँलाई नारायण भन्यो भनेर सुनाइदिएछ कि। अनि नारायण भन्यो भन्ने बित्तिकै उसले टिचरले चाहिँ मलाई नारायण भन्छस् भन्दा ड्याम किड्याम हानिहाल्छ। होइन सर नारायण सर होइन भनेर ड्याममै हानिहाल्छ, नारायण भन्यो हानिहाल्दो रहेछ। नारायण सर आउनुभयो भन्न खोज्दैछ, नारायण भन्दा कुटिहाल्थ्यो अरे क्या। त्यस्तै त्यहाँ महिलाहरूको पनि त्यो एउटा के भन्छ भने मैले महिलाहरूको भन्दा खोज्दै महिला भन्ने बित्तिकै लेखिहाल्नु हुँदो रहेछ, नारायण सर आउँदै हुनुहुन्छ भन्न नपाइकन नारायण भन्दै कुटिहाल्ने कि। त्यस्तै महिला भन्ने बित्तिकै त्यो खालको एउटा आएर यस्तो भएको। तर यसमा मलाई जुन किसिमले राज्यले गलत गरेको थियो, फेरि राज्यले महिलाहरूको त्यो एक किसिमको आवाजले गर्दाखेरि उहाँहरूले ब्याक गर्नुभयो, त्यो पनि राम्रो गर्नुभयो। महिलाहरूको आवाज जे निकाल्नु थियो त्यो पनि राम्रो गर्नुभयो।
अर्जुन भुसालले उठाउनु भएको सम्झना तामाङको केसलाई कसरी हेर्नु भएको छ? एकजना जो बालिका धुलीखेलमा हराएको होइन, भनौँ विशेष गरी छोडेर गएको, चाउचाउ किन्न गएको भन्ने कुराहरू छ नि अहिले पछिल्लो समय अहिले भाइरल भइरहेछ, हेर्नुभयो होला यहाँले त्यो भिडियो?
हजुर, हो हेरेको छु। अर्जुन सरले जुन ढङ्गले एउटा मिडिया मार्फत, सायद उहाँले योभन्दा अगाडि पनि एकजना मैले बोलेको थिएँ, उहाँलाई अहिले सर के अरे हाम्रो बहिनी शर्मिला तामाङ, उहाँलाई पनि एउटा फ्यामिली भेटाइदिने, एउटा भोलिको दिनमा चाहिँ उसलाई आफ्नो देशमा के गर्छु भन्दा नागरिकता पाउने, त्यस्तो खालको एउटा माध्यम उहाँको मिडिया मार्फत आएको छ।
तपाईँले बोल्नु पनि भएको थियो शर्मिला तामाङ।
यो राम्रो पक्ष छ,
व्यवस्था बनाउनु जरुरी छ।
व्यवस्था बनाउनु जरुरी छ।
त्यो भिडियोमा तपाईँले हेर्दा चाहिँ तपाईँ भावुक हुनु भएन? यति लामो समय 14-15 वर्षको पछि होइन, आमा भेट्दाखेरि आमा एकतिर रुँदै थिइन्, छोरी एकतिर रुँदै थिइन् होइन। अझ आमाले भन्दै हुन्थ्यो अब विवाह गरिसकेपछि त हामीले घरमा ल्याएर पाल्ने कुरा पनि भएन जब विवाह गरिसकेको चेलीले भन्ने आमाको जुन त्यो अभिव्यक्ति थियो, यसलाई कसरी हेर्नु भएको छ?
त्यो आमाले त्यसो अहिले आएर त्यसो भनेर चाहिँ उहाँको पनि गएको आँखो, गएको आँसु। हिजोको दिनमा जो 6 वर्ष 7 वर्षको बच्चालाई कसैले बजारमा छोडेर हिँड्न सक्ने आमाले आज त्यो भनिरहने चाहिँ मलाई राम्रो लागेन। तल्लो ओठले माथिल्लो ओठ चेपे जस्तो क्या, यसो यसो गऱ्यो भने त्यो मुखमा माथिल्लो ओठमा कुतु कुतु लाग्ने, अलि तातो तातो हुने, तर मुखको लेभल त त्यो होइन नि त। सो उहाँले भनेको त्यस्तै, म अवश्य छोरीमा दुःख पाएको थिएँ, कहाँ दुःख पाएको रहेछ, घरमा गर्ने काम रहेछ, काम गरेको ठाउँ ढलानको काम गर्ने ठाउँमा त दुई चार पैसा आइहाल्छ, त्यहाँ एउटा समूह हुन्छ।
ढलानको काम गर्नुहुनेछ उहाँले।
एउटा घर बनाउने ठाउँमा त्यो सबै ठेकदारदेखि लिएर घर साउदेखि लिएर मजाले हेर्नु भने त्यहाँ 50-60 जनाको समूह हुन्छ। त्यो समूहले त्यतिको मलाई यस्तो पऱ्यो भन्दाखेरि नानी जस्तै भन्दैनन्, तर उहाँको क्षणिक कोही पनि आमाले कोही बुवाले क्षणिक रमाइलोको लागि त्यस्तो खालको कार्य गर्नु चाहिँ एउटा दण्डित गर्ने एउटा योजना के भन्छ कार्य बनाउनै पर्छ, राज्यले त्यो खालको बनाउनै पर्छ,
यसरी बच्चा छोड्ने जो कोही होस् सजायको दायरामा ल्याउनै पर्छ भन्ने धारणा तपाईँको।
ल्याउनै पर्छ। इभन युरोपतिर विकसित देशमा एउटा घरमा कसैले कुकुर बाँधेर दिउँसोभरि अफिस गयो, त्यो कुकुर दिउँसोभरि त्यहाँ क्याउ क्याउ गरेर कराएर राख्यो भने छिमेकीले मुद्दा हाल्दा मुद्दा हारेको छ विकसित देशहरू। त्यो कुकुरलाई किन दुःख दिएको त्यहाँ दिउँसोभरि केही खान नपाइकन घाममा क्याउ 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 गरेर कराइरहेको छ भनेर निवेदन दिँदाखेरि त्यो घर के भने कुकुर धनीलाई चाहिँ मुद्दा लागेको छ भने आफूले जन्म दिएको छोरा बाटोमा छोडेर उसले यति वर्ष पछाडि भेट्यो भन्दाखेरि अब फेरि यो भेट्दाखेरि कारवाही गर्ने भन्दा भेट्नै छोड्लान्, भोलिको दिनमा भेट्नै छोड्लान् बाबुआमाले, मेरो छोरो होइन भेटाइन सम्पर्कमा नबस्दैलान्। तर यसलाई अलिकति व्यवस्थित खालको छोड्दा नै रोग लाग्नुभन्दा रोग नलाग्नु नै प्रक्रिया के हुन्छ त्यसमा जानुपर्ने हुन्छ र व्यवस्था बनाउनु पर्ने हुन्छ। अथवा यस्ता खालका बच्चाहरूलाई राज्यले नै एउटा नागरिकताको बन्दोबस्तको कुन ढङ्गबाट गरिनु हुन्छ त्यो गरिदियो भने त्यो बुवा आमाको पनि आवश्यक हुँदैन। त्यो भएपछि उहाँहरूलाई दण्डित बनाउँदाखेरि फरक पर्दैन।
अहिले पछिल्लो समय अर्जुन भुसालजीले जसरी यो टाइपको भिडियोहरू उठाइराख्नु भएको छ र हराएका मान्छेहरू पनि आफन्तजन पनि भेटिराख्नु भएको छ, विशेष गरी उहाँहरूले चाहिँ चाहिएको के भन्दा अनागरिक भएर बाँच्नुभन्दा नागरिक भएर बाँच्नु चाहिँ राम्रो भन्ने टाइपको उहाँको अभिव्यक्ति पनि रहेको छ होइन अर्जुनजीको। अनि के हाम्रो देशमा यदि कोही बच्चा त्यसरी हराएको खण्डमा त्यो जुन अनागरिक हुन्छ नि, नागरिकता पाइसक्यो, नागरिकताको लागि एकदमै गाह्रै हो, नागरिकता नभई जीवन चलाउन नसक्ने हो कि के हो खास?
अहिले यस्तो छ, अर्जुनजीले जुन किसिमले एउटा कुनै पनि उसमा बसेको बच्चाहरूको उत्थान गरेर गार्जन भेट्टाइदिएर विशेष गरी गार्जन भेटाउनु ठुलो कुरो भयो। त्यहाँमाथि पनि भेटाइसकेपछि नागरिकताको ठुलो कुरो, नागरिकता पाउनु बच्चाले पाउनु भन्ने एउटा जुन छ अभिव्यक्ति त्यो झन् राम्रो कुरो। तर केमा बाँधेको छ भन्दा एउटा कुनै ब्याङ्किङ प्रक्रियामा जानु पर्यो, नागरिकता चाहियो, घर किन्नु पर्यो चाहियो, ब्याङ्क चाहियो, कतै लोन लिनु पर्यो ब्याङ्क चाहियो। हरेक सेक्टरमा चाहिँ हाम्रो अनागरिक कि नागरिक भन्ने कुरामा नागरिकता हुनेलाई, नागरिक हुनेलाई चाहिँ त्यो खालको व्यस्त मतलब त्यो बनाइएको हुनाले उहाँहरूलाई नागरिकताको आवश्यक महसुस भयो। त्यो महसुस भएपछि त्यसको पूर्ति गर्नको लागि त्यो आवश्यक हो बाबुआमा। इभन राज्यले कुनै व्यवस्थापन गर्दैन भनेदेखि त्यो पनि फ्यामिली नभए पनि फरक पर्दैन। त्यस्तो खालको केयरलेस गर्ने फ्यामिली चाहिँ अब अस्ति भर्खरै मेरो छोरो युरोपतिर उड्यो, के भन्छ शिक्षाको लागि, पढ्नको लागि बाहिर गयो। त्यो जाँदाखेरि आमालाई मैले अहिलेसम्म हेरिरहेको छु, 8-9 दिन भइसक्यो, अहिले पनि गएर रोइरहेको छ। भनेपछि त्यो आमाले जस्तो अब म आफै देश विदेश जाने हो भने छोरालाई पनि देश विदेश पठाउने भएकोले मलाई त्यो महसुस भएन। तर उसको आमा अहिले 7-8 दिनसम्म पनि मजाले ठुलो हुर्किएको छोरो पढ्न गइरहेको छ, सबै उता होस्टेल व्यवस्था पनि गरिदिएको छ, कलेजले उ गरिरहेको छ, सबै थोक टक्क देखेको छ, 6 महिना 1 वर्ष पुग्ने खानपिन हालेर लगेज बनाएर पठाइदिएको छ। आमा रोइरहेको छ आज 8 दिन 9 दिनसम्म पनि। तर त्यो सानो बच्चाले न कतै मागेर खान सक्छ, न कसैले आफन्तले चिनेको छ, सडकमा छिन्नु छोडेर हिँड्नु त्यस्तो बच्चालाई तिनीहरूको मनलाई हामीले के आमा बाबु, उनीहरूले बरु आमा बाबु नै नबन्नु नि त्यस्तो मान्छेले जीवनभरि।
यहाँ त के देखियो भने जन्माएर एउटा कुकुरको छाउरा छोडेको जस्तो भयो क्या।
कुकुरको छाउरा पनि कुनै घरको वरिपरि हुन्छ कि त्यो सधैँ उसले भात खाइरहने घरमै त पाउँछ नि उसले पनि। त्यो त बाटोमा आफ्नो समाजभन्दा पर लगाएर छोडिदिनु त, त्यो त उसले निर्मम उनै गरेको हो।
यदि गलत मान्छेको हातमा पऱ्यो भने त त्यो नानी भनौँ न जे पनि हुन सक्थ्यो नि।
जे पनि हुनसक्थ्यो नि, जे पनि हुनसक्थ्यो, त्यो हुनसक्छ कसैले कतै पारी लगाएर बेच्देला, कोही विसन्तान मतलब सन्तान नभएको ठाउँमा लगाएर उसले सन्तानको त्यो त राम्रो कुरा हुन्थ्यो होला, तर उसले त आफ्नो बच्चै कसरी छोड्नु? अनि त्यो बच्चालाई अहिले भेट्दाखेरि हेर नानी 16 वर्ष 10 वर्ष भेट भयो भन्दाखेरि त पहिला चाहिँ त्यो रुँदै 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 1 घन्टा चाहिँ पिट्नुपर्ने क्या बाबाआमालाई त्यो बच्चाहरूले, अनि उसको पनि त्यो पखालिन्थ्यो होला कि।
नभएदेखि चाहिँ अब यो खालको एउटा ट्रेन्ड पहिलेदेखि अब यो 10 वर्ष 15 वर्षदेखि यस्तो धेरै विकृति भएको थियो। त्यो अहिले अलिकति मिडिया मार्फत आफन्तहरू भेट्ने र यस्ता खालको कार्यक्रमबाट हामीले ती खालका महिला, जस्तो अहिले मैले भने डिभोर्सका उयोहरू राम्रै फ्यामिलीको पनि आमा एउटासँग भयो, उता बाउ आमा एउटा, उता बाउ एउटासँग आमा एउटासँग, सबै थोक छ घरमा। न्यानो काख खोइ त्यसलाई,
बच्चालाई।
बच्चालाई खोइ न्यानो काख, ए होस्टेलमा बस्नु परेछ, कसैको आफन्तमा बस्नु परेको छ, न्यानो काख पाएको छैन। त्यो बच्चा त्यो बाटोमा बरु कसैले दिएको एक छाक खानुभन्दा झन् तनाव छ उसलाई। उसले पहिले नै समाज छ नि त उसको त, बुवा आमा त तिमी फलानाको छोरा होइन, मम्मी के भयो, बाबा कहाँ, अहिले के भयो, कस्तो तनाव होला उसलाई त। त्यसै त उसलाई अब त्यो
जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो नि तपाईँको छोरा युरोप कन्ट्री जानुभयो होइन, के को लागि जानुभएको खास?
हो, पढ्नको लागि गएको हो।
पढ्नको लागि। ओहो, यहाँनिर अलिकति मेरो प्रश्न आयो कि भन्न मिल्छ मिल्दैन, तपाईँ आफै कलेज सञ्चालक हुनुहुन्छ होइन, किन आफ्नो कलेजमा विश्वास नलागेर हो तपाईँले विदेश पठाएको आफ्नो छोरालाई?
प्लिज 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 हो, होइन, अहिले यस्तो छ, अहिले कलेजको अहिलेको बच्चाहरूको प्रतिस्पर्धा भनेको इन्टरनेसनल प्रतिस्पर्धा छ
त्यसो भए तपाईँले पनि कलेज बन्द गरिदिनुहोस् न त।
होइन, इन्टरनेसनल प्रतिस्पर्धा छ। हिजो हामी काठमाडौँमै आएर नर्सरीदेखि 1सम्म 10सम्म पढेको होइन, हामीले गाउँमा हरेक जिल्लाका गाउँ गाउँमा 1देखि 10सम्म पढ्यौँ। तर त्यति बेला हाम्रो पालामा के थियो भन्दा कलेज कहाँ पढ्ने, अब काठमाडौँ पढ्ने।
अब यहाँ के देखियो भने नि, सुन्नु न, अब मेरो प्रश्न सुन्नुहोस्।
होइन, म सक्छु।
सरकारी स्कुलमा होइन, सरकारी स्कुलमा पढाउनुहुन्छ टिचरहरूले, तर आफ्नो बच्चा लगेर बोर्डिङमा हाल्नुहुन्छ। तपाईँ आफै कलेज सञ्चालक हुनुहुन्छ है, कलेज ग्लासियर तपाईँको है, तर तपाईँले आफ्नै माथि विश्वास नलागेर छोरा चाहिँ विदेश पठाउनु।
हो। अनि म यही कुरा सक्छु म। त्यो हाम्रो प्रतिस्पर्धा हिजोको गाउँदेखि आज काठमाडौँ थियो होइन, काठमाडौँमा आएपछि हामीले जब स्कुल सकेपछि आइएबिए भन्ने सिस्टममा आइएबिए सक्यौँ। त्यहीसँगै अहिलेको बच्चाहरूको चाहिँ इन्टरनेसनल प्रतिस्पर्धा, उनीहरू काठमाडौँमा छन्, उनीहरूको प्रतिस्पर्धा चाहिँ युरोपसँग, बाहिरको देशसँग प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा हाम्रो देश नै प्रतिस्पर्धा गर्ने भएपछि अब यसमा के छ भने फेरि म आफै के अरे नर्सरीदेखि स्कुलदेखि +2सम्म मात्रै हो मेरो यहाँ ग्लेसियर।
होइन, यसले गलत मेसेज गएन भने।
अब उसले प्लस स्कुल र +2 मेरैमा गरेको, उसले स्कुल र +2 यहीँ गर्यो। अब ब्याचलरको लागि चाहिँ बाहिर होइन, यहाँ छ, यहाँ पनि छ।
किन ब्याचलरको लागि यहाँ छैन तपाईँकोमा?
अब हेर्नु त्यहाँ एउटा कुनै स्कुलले हेऱ्यो भनेदेखि बाहिरको युनिभर्सिटी ल्याएर पढाइरहेका छन्, 15-20 लाख रुपियाँ अर्थात् हाम्रोमा अहिले ब्याचलर प्रोग्राम छैन, त्यही भएर अब ब्याचलर प्रोग्राम यहाँ पढ्नको लागि कम्तीमा पनि 15-20 लाख रुपियाँ त्यो एउटा कोर्सको लागि सकिन्छ।
ग्लासियरमा चाहिँ छ कि छैन? ग्लासियरभित्र छ। ए, त्यही भएर।
अनि ती 15-20 लाख रुपियाँ कोर्स गरेर कुनै युरोपमै बसेर गर्न सक्छ, उसले रहन सहन यताउता चिन्न सक्छ, त्यसलाई बेफाइदा छैन, पैसा बाहिर गएको छैन। तर इन्टरनेसनल प्रतिस्पर्धामा कहिलेकाहीँ हामी त्यस्तै खालको प्रतिस्पर्धामा जुटाउनु पर्ने रहेछ। त्यो मेरो त्यही भएकोले ऊ फेरि 4 वर्ष पछाडि फर्किहाल्छ।
ए, ठिकै छ त्यसो भए त। अब अन्तिममा छु, त्यो सम्झना तामाङ बहिनीलाई के भन्नुहुन्छ यदि उहाँले यो भिडियो हेर्नु भएको छ भने?
सम्झना तामाङलाई त बिचरा के भन्नु, ऊ अब सानो नाबालिका बिजोग थियो ऊ बेलामा होइन, उसले त्यसै
अब यतिखेर त विवाह गरेर बच्चाको आमा पनि भइसक्नु भएको अवस्था छ होइन?
निर्दोष भइसक्यो सानोमा के हो के हो। तर उसको आमा बुवाले चाहिँ, बुवा त खस्नु भयो होला, आमा अहिले पनि त्यति हट्टकट्ट हुनुहुन्छ, झन् 10 वर्ष 15 वर्ष त हट्टकट्टै हुनुहुन्थ्यो। त्यति बेला उहाँले किन चाहिँ यस्तो हुँदो रहेछ भनेर सायद उहाँलाई चाहिँ बच्चा छोड्न मन किन लाग्दो रहेछ त, र गरिबीकै कारण मात्र त होइन होला, तपाईँको केही क्षणिक कुनै विषय होला, त्यसलाई मैले यहाँबाट बोल्न मिलेन। तर त्यस्तो खालको छोड्ने व्यक्तिहरूलाई तपाईँले मजाले भित्रबाट सूक्ष्म यन्त्रले हेरेर बच्चा किन छोडिन्छ? गरिबीको कारणले होइन, गरिबीको कारणले मात्र पनि हुँदैन। मान्छेले खुवाइरहेको छन्, मकै पोलेर खुवाइरहेको छन्, ढुङ्गा कुटेर खुवाइरहेको छन् हिजोको दिनमा, अहिले मजदुरी काम गरेर खुवाइरहेको छन् सबैले, हामी पनि त मजदुरी नै गरिरहेको हुन्छौँ। त त्यसको चाहिँ तल माथिको मात्रै कुरा हो, छोड्ने मन चाहिँ कसरी आयो त, गरिबी परेर आएको मन छोड्ने कसरी आयो त, यो कुरालाई हजुरले जोडिदिनु। र त्यो जुन शर्मिला के अरे भने बहिनी शर्मिला सम्झना, त्यो उहाँहरूको त्यो राशि एउटै भएकोले उता उता क्या।
अर्जुन भुसाल, शर्मिला तामाङ, ए सम्झना तामाङ।
सम्झना बहिनीले पनि अब अलि थाहा पाइसक्नुभयो, आमा बुवाहरूलाई पनि एउटा एक किसिमको रेस्पेक्ट दिइरहनु भएको छ। दाजुभाइले पनि अब बहिनीलाई हामी नागरिकताको लागि त्यस्तो कुनै कन्जुसाइ छैन भन्ने भएको थियो। त्यो कुराहरूमा जुन आफू हिजोको दिनमा बुवा आमाले उसको एउटा दाइले भन्दै थियो, आमाले बाउ पाउनुभयो, बाउले आमा पाउनुभयो, हामी बिचोल्ने भयौँ बच्चाहरू। एउटा एकदम मार्मिक शब्द थियो त्यो। त्यो मार्मिक शब्दले गर्दाखेरि त्यस्ता खालका मन भएका बुवा आमालाई चेतना फर्कियोस् र उहाँहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नो बुवा आमाले गरे जस्तो आफ्नो अब लाला बाला हुन सक्छन्, समाजमा त्यस्तो हुनसक्छ, ती कुराहरूमा आफू अलिक अग्रज नागरिक बन्न सिक्नु, त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
हस्।